जस्तो सर, यो एउटा अर्को यात्रुवाहक बसको चालकलाई पनि ढुङ्गाले लागेर उहाँको चाहिँ ज्यान गएको भन्ने एउटा अपुष्ट खबर पनि आएको थियो, त्यो विषयमा नि बताइदिनुहोस् न, कुन ठाउँमा घटेको घटना हो त्यो पनि बताइदिनुहोस्।
त्यो 17 किलोमा हो त्यो।
हजुर।
17 किलोमा 81 माथिबाट ढुङ्गा आएर ड्राइभरलाई लागेको छ, अरू यात्रुहरूलाई केही पनि छैन, ड्राइभरको चाहिँ मृत्यु भयो।
र यसबाट अहिले यो घटनाको पुष्टि भइ नसकेकोले गर्दाखेरि हामी गोताखोरको टोलीहरू परिचालित भएकै अवस्था छ। 4:15मा बिहान 4:15मा यो सिमलतालमा
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
जल 24 जना यात्रु भएको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स 41 जना यात्रु भएको दुईवटा सवारी बस माथिबाट लेदोसहितको पहिरोले बगाएर तल झार्यो भन्ने सूचना प्राप्त भयो। र सो सूचना बमोजिम स्थानीय प्रहरी एपिएफ नेपाल प्रहरी तुरुन्तै घटनास्थल पुगेर प्रत्यक्षदर्शी अर्को बसको लगत्तै भएको बसको ड्राइभरको प्रत्यक्षदर्शीको भनाइमा 3 जना पौडिएर माथि आएको र उनीहरू सामान्य रूपमा घाइते भएकोले गर्दाखेरि हस्पिटलतिर पठाइएको छ। र त्यसभन्दा अलावा थप केही प्रमाणहरू त्यस्तो घटना भएको अहिलेसम्म केही पनि देखिएको छैन। सिसाका टुक्राहरू, इन्धनका केही इन्धन फुटेर बगेको केही सङ्केतहरू वा बसका केही पार्ट्सहरू र जहाँको यात्रुहरू भनिएको छ वीरगन्जबाट काठमाडौँ जाने र काठमाडौँबाट गौर जाने, त्यहाँबाट पनि मेरो आफन्त हराएको भनेर सूचनाहरू केही पनि आएको छैन। यस अर्थमा अब अहिले नेपाली सेनाको विपद गणबाट र कुरिन्टारको एपिएफको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुलबाट गोताखोरको टोलीहरू आएर यहाँहरूले हेरिरहनु भएको छ, यहाँ काम हुँदैछ। र मुख्य समस्या भनेको ठुलो पहिरो भएकोले गर्दाखेरि हामीले यो सिमलतालको र काली खोलाको दुई ठाउँको ठुल्ठुलो अमाउन्टको पहिरोले गर्दा हामीले त्यो बाटोलाई एकतर्फी सञ्चालन गर्न केही समय लाग्यो। अहिले यातायात एकतर्फी सुचारू भएको छ। हामी यो अब यो विषयको सत्यताको पुष्टि गर्ने क्रममा परीक्षण गर्दैछौँ, खटिँदैछौँ, तर यो विषयको पुष्टि भइसकेको अवस्था चाहिँ छैन।
ए,
तपाईँलाई उद्घोष गरेर बिहान 65 जना यात्रुहरू चाहिँ भएको भनेर समाचार माध्यमहरूले समाचार दिइराखेका छन्, सरकारी माध्यमहरूले नै होइन, त्यो तपाईँको भनाइ होइन र?
हो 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 हो, त्यो मेरो भनाइ हो। त्यो कस्तो भने वीरगन्जबाट काठमाडौँको लागि छुटेको बसमा भएका यात्रुको सङ्ख्या हो त्यो ओरिजिनबाट, वीरगन्जबाट त्यो गाडीमा कतिजना यात्रु थिए र काठमाडौँबाट गौरतर्फ छुटेको गाडीमा कतिजना यात्रु थिए भन्ने सन्दर्भको त्यो तथ्याङ्क हो। र 3 जना जुन उद्धार भएर आफै पौडिएर जुन बाँचेको भनिएको छ त्यो विषयहरू भनेको सबै प्रत्यक्षदर्शी अर्को बसको सवारी चालकको भनाइमा आधारित हो। र यहाँको अब घटनास्थल हेर्दाखेरि बसका खस्दाखेरि सामान्य रूपमा सिसाको टुटफुट केही पार्ट्सहरू, इन्धनका केही विषयहरू र मेरो आफन्त हरायो भनेर काहीँ कतैबाट इन्क्वायरी हुने विषयहरू, यद्यपि यहाँ यो ठाउँमा अलिक सञ्चारको सम्पर्क राम्ररी हुन सकेको छैन र त्यस्तोबाट कुनै सूचनाहरू प्राप्त भइ नसकेको हुँदाखेरि यो विषय अहिलेसम्म आशङ्कितै हो कि भन्नेमा छौँ हामी।
जस्तो एन्जल डिलक्स र गणपति डिलक्स दुइटै गाडी चाहिँ अहिले सम्पर्कमा छैन।
हजुर, अहिलेसम्म हामीलाई सम्पर्क
कम्तीमा वीरगन्जबाट काठमाडौँसम्म अथवा भनौँ काठमाडौँ गौरसम्मको बिचमा पनि ती गाडी भेटिएको छैन।
अहिलेसम्म हाम्रो सूचना सम्पर्कमा आइसकेको अवस्था छैन।
छैन भनेपछि के आधारमा तपाईँले चाहिँ एन्जल डिलक्स र गणपति डिलक्स नाम लिनुभयो?
त्यो प्रत्यक्षदर्शी सवारी चालकको भनाइमा हो यो।
जस्तो गाडीको हकमा चाहिँ
ऊ मेरो आँखै अगाडि दुईवटा बस त्यहाँ पहिरोले बगाएर तल झार्यो भन्ने कुरा लगत्तैको सवारी चालकले भन्दाखेरि
त्यो तिनजना बाहेक अरूले पनि भने त्यो कुरा।
त्यो 3 जना यात्रु र ऊ के अरे सवारी चालक, बस चालक
बस चालक भन्नाले यही बस।
होइन, अर्को बसको लगत्तैको बसको। म रोकिएँ 2:30 बजी यो घटना भएपछि म रोकिएँ, अनि रोकिएर पहिरोले बाटो पनि अवरुद्ध भएपछि रोकिएर अहिले मात्रै त्यो सवारी पास भएको अवस्था छ।
सिधै साहब यो भनाइले चाहिँ के हो भने दुर्घटना भए हो कि होइन भन्ने नै अलिकति कन्फ्युज गरायो। तपाईँहरूले भनेअनुसार एउटा बसको त नम्बर सही सार्वजनिक भएको छ, अब तपाईँहरूले नै सार्वजनिक गर्नुभएको छ, देशमा चाहिँ त्यो बस झरेको हो कि होइन भन्ने नै यहाँ प्रश्न भयो कि यसले त झन् प्रश्न जन्मायो।
हो,
त्यो बारेमा केही प्रश्न पार्नुहुन्छ?
यो विषयमा अब सत्यताको पुष्टि भइसकेको छैन। त्यो बस झरेको हो कि भन्ने कुरा लगत्तैको बस चालकले भनेको भनाइ हो र 3 जना आफै पौडिएर म बाँचेँ भनेको भनिएको छ। अब उहाँहरू कुन बसको यात्रु हो त्यो पनि
भनेको अहिले जुन
होइन, अहिले हस्पिटलमा हुनुहुन्छ उहाँहरू, एकजना त्यसबाट घाइते पनि हुनुहुन्छ भरतपुर हस्पिटलमा, तिनजना
जस्तो अहिले चाहिँ त्यो तिनजना जस्तो तपाईँले भन्नुभयो नि फ्युलको चाहिँ फ्युल ट्याङ्क फुटेको के सङ्केत हुनुपर्ने, सिसा फुटेको हुनुपर्ने भन्नुभयो होइन।
वा सिसा फुटेको। हजुर हजुर,
अहिले तपाईँको सामाजिक सञ्जालमा मिडियाहरूमा पनि तपाईँको चाहिँ राष्ट्रिय मिडियाहरूमा पनि यो एउटा गाडी देखेको तपाईँको फुटेज पनि छ, के फोटो पनि छ।
ए होइन होइन, त्यो सवारी साधन भनेको साङ्केतिक फोटो होला, पहिलाको घटनाको फोटोहरू होला।
हजुर,
यहाँ त हामी बिहानैदेखि घटनास्थलमै छौँ, 4:30 बजीबाट घटनास्थलमा छौँ। यहाँ कुनै त्यस्तो सङ्केतहरू देखिएको छैन।
जस्तो यदि हताहती भएको हो भने तपाईँको चाहिँ लगभग कतिको सङ्ख्यामा?
हाताहाती भएको हो भने त गौरतर्फ जाने सवारीमा 41जना, वीरगन्जबाट काठमाडौँ जानेमा 24जना र त्यसमध्ये यदि 3जना आफै पौडिएर बाँचेको हो भने 3जना घटाएर अरू त्यो बसको यात्रु हो कि भन्ने अनुमान हो। अब घटना हो कि होइन यकिन गर्न सकिएको छैन। अब गोताखोरको टोलीले यो विषयलाई पुष्टि गर्ने।
सर, यो गोताखोर कतिजनाको टोली परिचालन भएको छ?
हस्, धन्यवाद।
गोताखोरको टोली आवश्यकता अनुसार छ, यहाँ गनिएको त छैन, यहाँहरूले अब हेरिरहनु भएको छ।
र मुगलिङ नारायणघाट बाटो यो गत रातिको चाहिँ पानीले गर्दाखेरि जुन बन्द भएको छ
नेपाली सेनामा।
हजुर,
र बाटो पनि बन्द भएको छ र यो बाटो कति बजेसम्म खुल्छ भन्ने अनुमान गरिन्छ?
होइन, एकतर्फी बाटो त हामी सञ्चालन गरि नै सक्यौँ। यहाँले हेरिरहनु भएको छ कि एकतर्फी बाटो सञ्चालन भएर यहाँको सवारीहरू पास भएको छ। अब दुईतर्फी सञ्चालन गर्दा कम्तीमा 2-3 घन्टा अझै लाग्छ।
जस्तो मुगलिङबाट चाहिँ चितवन नारायणघाट आउने गाडीहरू चाहिँ काली खोलामा रोकिएको भनेर चाहिँ सुनिन्छ र त्यहाँ ठुलो पहिरो गएको छ र त्यो कति बजेसम्म खुल्छ?
काली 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 खोलाको पहिरो कम्तीमा पन्चाउन 3 घन्टा जति लाग्ने अनुमान देखियो
जस्तो एकजना ड्राइभरको चाहिँ ढुङ्गा लागेर मृत्यु भएको भन्ने कुरा छ, त्यो बारेमा भनिदिनु न।
हो। त्यो बुटवलबाट काठमाडौँतर्फ जाँदै गरेको बस यो हाम्रो 17 किलो भन्ने ठाउँमा पहिरो र ढुङ्गाले त्यो बसलाई हान्दाखेरि ढुङ्गाले कुचिएर सवारी चालक घाइते भएको र त्यसलाई अस्पतालमा उपचार गर्दा गर्दै उहाँको देहान्त भएको छ। एउटा घटना त्यो चाहिँ पुष्टि भएकै हो। त्यो बस घटनास्थलमै छ।
बसमा कतिजना थिए त्यो बसमा?
त्यो बसमा यात्रु सङ्ख्या मलाई यकिन भएन।
हस्, जानकारीलाई धन्यवाद sir.
हस् हस्, thank you. यो
जस्तो सर, यो एउटा अर्को यात्रुवाहक बसको चालकलाई पनि ढुङ्गाले लागेर उहाँको चाहिँ ज्यान गएको भन्ने एउटा अपुष्ट खबर पनि आएको थियो, त्यो विषयमा नि बताइदिनुहोस् न, कुन ठाउँमा घटेको घटना हो त्यो पनि बताइदिनुहोस्।
त्यो 17 किलोमा हो। त्यो 17 किलोमा 81 माथिबाट ढुङ्गा आएर ड्राइभरलाई लागेको छ, अरू यात्रुहरूलाई केही पनि छैन।
हजुर,
ड्राइभरको चाहिँ मृत्यु भइसक्यो भने यात्रु भएको
यात्रुवाहक हो कि मालवाहक हो सर? यात्रुवाहक। अन्य त्यो बसमा सवार कुनै यात्रुहरूलाई कुनै त्यस्तो?
छैन, अरू यात्रुहरूमा छैन। अकस्मात माथिबाट एउटा ढुङ्गा आयो, दुर्भाग्य ड्राइभरलाई लागेको छ।
अनि खोजी कार्य चाहिँ अहिले कसरी भइरहेको छ सर?
खोजी कार्य भइहाल्छ। सशस्त्रको र नेपाल आर्मीको विशेषज्ञ जुन गोताखोर सहितको टोली छ, उहाँहरू त्यसलाई आफ्नो विधि अनुसार विभिन्न प्रक्रिया अपनाएर त्यसलाई सर्च गर्दै हुनुहुन्छ।
अहिले चाहिँ यो खोजी कार्यको लागि यो यसरी नभेटिएपछि अरू कुनै विकल्पहरू अपनाउने तयारी केही छ?
अब त्यो हामी समन्वय गर्छौँ। अब उहाँ विज्ञ, उहाँ तालिम प्राप्त टोली उहाँ नै हो। अहिले देख्नु भएको छ त्रिशुलीमा अहिले पानी पनि अलिकति बढेको हो, पानीको लेभल बढेको अवस्था छ। उहाँहरूले त्यसमा के सल्लाह दिनुहुन्छ, तालिम प्राप्त उहाँहरू हुनुहुन्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ, अरू कुनै विधिबाट हामी आवश्यक समन्वय गरेर त्यो पनि गर्छौँ।
हस् सर, जानकारीलाई धन्यवाद।
हस्, thank you.
र यसबाट अहिले यो घटनाको पुष्टि भइ नसकेकोले गर्दाखेरि हामी गोताखोरको टोलीहरू परिचालित भएकै अवस्था छ।